विश्वमा पोर्न स्टारका रूपमा उदाएका छन् यी ननहरू। ती पोर्न स्टारहरू आज चर्चका नन भएका छन्। यसलाई हामीहरूले कुन अर्थले बुझ्ने? आज जति पनि पोर्न मुभीहरू सञ्चालित छन्, जति पनि यस्ता अश्लील चलचित्रहरू छन्, यी अश्लील चलचित्रमा काम कसले गरिरहेका छन्, कसले यस्ता भूमिका निर्वाह गरिरहेका छन्? आज विश्वभरि नै एउटा अराजकता, एउटा अश्लीलता फैलाउने काम कसले गरेको छ? निश्चित रूपमा पनि इसाईहरूले गरेका छन्। त यो मैले आरोप लगाएको होइन, यो सत्यता बोल्दैछु। मेरो कुनै पनि इसाईहरूसँग पर्सनली रूपमा, कुनै पनि व्यक्तिगत रूपमा कुनै दुश्मनी छैन। मात्र जो जति गलत छन् ती गलत व्यक्तिहरूलाई, ती गलत प्रवृत्तिहरूलाई मैले यो खबरदारी गरेको, ती गलत प्रवृत्तिहरूलाई मैले यो उत्तर दिएको मात्रै हो। सबै इसाईहरू मसँग रिसाउनुपर्छ भन्ने छैन। गलतलाई मैले कुनै पनि अवस्थामा स्वीकार्दिनँ, यो मेरो धर्मले दिँदैन। ज्ञानको कमी छ, शिक्षाको कमी छ। ती व्यक्तिहरूले भगवान अनेक छन् भनेर यहाँनिर बयानबाजी दिइरहेका छन्, प्रचारबाजी गरेका छन्। भगवानको अर्थ तपाईँहरूलाई मैले बताउन चाहन्छु। सम्पूर्ण ऐश्वर्यले पूर्णलाई भगवान भनिन्छ। त्यो ऐश्वर्य यदि तपाईँमा छ, त्यो गुण यदि तपाईँमा छ भने, ती अनेकौं गुणहरू तपाईँमा विद्यमान छ भने तपाईँ पनि भगवान हो। आज हामीहरूले किन शिवलाई भगवान भन्यौँ? आज हामीहरूले किन रामलाई भगवान भन्यौँ? आज हामीहरूले किन कृष्णलाई भगवान भन्यौँ, गणेशलाई भगवान भन्यौँ? कैयौँ हाम्रा त भगवानहरू छन् नि, हामी स्वीकार्छौँ हाम्रा कैयौँ भगवानहरू छन्। किन? किनकि ती व्यक्तिहरू सम्पूर्ण गुणहरूले भरिपूर्ण थिए। ती गुणहरूले पूर्ण व्यक्तिहरूलाई हामीहरूले भगवान भन्दछौँ। जो जसले पनि चाहिँ तेरा कैयौँ भगवान छन्, हाम्रो एकमात्र छन् भन्छन्, ईश्वर हाम्रा केवल एकै छन्। भगवान साकार रूप हुन्, ईश्वर निराकार रूप हो, जसलाई ओम भन्ने गरिन्छ। ईश्वरको नाम हो ओम। जो जतिले पनि तेरो ईश्वर को भनेर सोध्नुहुन्छ भने तपाईँ हिन्दू जो जति पनि हुनुहुन्छ, तपाईँले खुल्लम खुल्ला गर्वले छाती उचो गरेर भन्नुहोला कि हाम्रो एकमात्र ईश्वर छन्, उहाँ हुनुहुन्छ ओम। ईश्वरको अर्को नाम हो ओम। ओम नै हाम्रो ईश्वर हो। नमस्ते, सौरा नेपालदेखि म आर्य अमृत। पास्टरभन्दा पनि माथि रहेका एकजना व्यक्ति छन् जसलाई इसाईहरूको समुदायमा रेप भन्दा रहेछन्। रेप सुकदेव गिरि, एक गिरी समुदायका व्यक्ति छन्, गिरी भनेर रेप सुकदेव गिरि, जसले विगतका कैयौँ अवस्थादेखिबाट हिन्दू धर्मप्रति लक्षित गरेर विभिन्न यस्ता वक्तव्यबाजीहरू गरिरहेका छन्, यस्ता भिडियोहरू पोस्ट गरिरहेका छन्, सामाजिक सञ्जालमा यस्ता वक्तव्यहरू दिइरहेका छन् जसले तमाम हिन्दूहरूलाई एउटा आक्रोशित बनाउने काम गरिएको छ। रेप सुकदेव गिरीले पछिल्लो समयमा भगवान शिवले बलात्कार गरेका यावत यस्ता अपशब्दहरू बोलेर भिडियो पोस्ट गरेका रहेछन् सामाजिक सञ्जालमा। र सामाजिक सञ्जालमा यी भिडियोहरू जब मैले हेरेँ त यो भिडियो विशेषतः रेप सुकदेव गिरीलाई, जसले आज जानी नजानिकन यस्ता शब्दहरू प्रयोग गरेका छन्। नेपालको मौलिक धर्म संस्कार संस्कृतिप्रति इसाईहरूले कुनै पनि हालतमा राम्रा शब्द त प्रयोग गर्दैनन्, किनकि उनीहरूको ज्ञान र शिक्षा नै यही नै हो कि जुनसुकै हालतमा पनि आफ्नो समुदाय अगाडि बढाउँ, आफ्नो इसाइयतलाई अगाडि बढाउँ, आफ्नो इसाईलाई टेवा पुर्याउँ र नेपालको मौलिक धर्म संस्कार संस्कृतिलाई सिद्ध्याउँ। उनीहरूको नीति नै यही हो। त यो उसले बोल्नु यो कुनै नौलो कुरो होइन। यस्ता वक्तव्यबाजीहरू आगामी दिनहरूमा योभन्दा पनि बढी हुनेछ। नेपालको मौलिक धर्म संस्कार संस्कृतिमाथिको आक्रमण यसरी बढ्दै जानेछ भोलिका दिनमा, किनकि नेपालको मौलिक धर्म संस्कार संस्कृतिका अनुयायीहरू हिन्दू, बौद्ध, किराँत, बोन, जैन निदाएका छन्। उनीहरू मस्त निन्द्रामा छन्। उनीहरूलाई एउटा सेकुलरवादको एउटा स्लिपिङ ट्याब्लेट खुवाइएको छ। त्यो स्लिपिङ ट्याब्लेट खाएर मस्त निदाइएका व्यक्तिहरूलाई जे नै भन्दा पनि केही फरक पर्दैन। यो तितो यथार्थता हो। आज हामीहरूलाई धर्मनिरपेक्षता र धार्मिक स्वतन्त्रताको नाममा एउटा सुतिरहने मस्त निन्द्रामा लट्ठ्याउने एउटा औषधि खुवाइएको छ। त्यो औषधि खाएर हामीहरू लट्ठिएका छौँ। हामीहरूमा जतिसुकै जुनसुकै अवस्था आए पनि हामीहरू जाग्ने छैनौँ। त जो जति पनि जाग्नु भएको छ उहाँहरूले यो कुराहरू बुझ्नु भएको छ भन्ने मैले विश्वास लिएको छु। सबैभन्दा पहिले त हिन्दू धर्ममा 108 को महत्त्व किन रहेको छ यो तपाईँहरूलाई थोरै जानकारी गराउन चाहन्छु। हिन्दू धर्ममा 108 को किन महत्त्व छ? किनकि भगवान शिवको 108वटा नामहरू छन्, त्यस कारणले पनि 108 शब्दको हिन्दू धर्ममा महत्त्व छ।
त उहाँका विभिन्न नाम छन्, अनगिन्ती नाम छन्। 108 भनेको धेरै नामहरू हुन्, जस्तै शिव, महेश्वर, शम्भु, पिनाकी, शशिशेखर, वामदेव, शूलपाणी आदि विभिन्न नामहरू छन्। र यस कारणले हामीहरूले के बुझ्न सक्दछौँ भन्दाखेरि भगवान शिव एक भएर पनि अनेक छन् र अनेकमा पनि एक छन्। आज हामीहरूले हेर्ने भने हरेक नेपालीहरूले कुनै न कुनै ढङ्गले भगवान शिवलाई पुजिरहेका हुन्छन्। उनी भगवान शिवमाथि चाहिँ एउटा आस्था र एउटा विश्वासको साथ पुजिरहेका हुन्छन्। र सुकदेव गिरि जो हिजोका समयमा एक हिन्दू नै थिए, आज केही लोभ लालच र केही स्वार्थको कारणले इसाईमा लागेका छन्। यस्ता कैयौँ व्यक्तिहरू छन्। मानिसको जिन्दगी नै आज पैसा र एउटा सुख सहेलको लागि हामीहरूले पाएको भन्ने व्यक्तिहरू आज यस्ता इसाईमा लागेर आफ्नै मौलिक संस्कार संस्कृतिलाई त्यागेर यस्ता कुराहरू गर्ने गरेका छन्। उनीहरूलाई लाग्दछ कि यो मानिसको जिन्दगी बस जिउनको लागि हामीहरूले सुख सहेल र पैसा नै सबै कुरो हो। तर हिन्दू धर्मले यो सिकाउँदैन। हिन्दू धर्मले यस्ता मानिसका जिन्दगीहरू त कैयौँ लाख जुनी पश्चात मात्र प्राप्त मानिसको जिन्दगी हो, यो मानिसको जुनी हो। यो जुनीलाई एकदमै सार्थक रूपमा चाहिँ हामीहरूले निभाउनका निमित्त आफ्नो धर्ममा कटिबद्ध भएर लाग्नुपर्दछ भनेर सिकाउँदछ, एउटा ज्ञान सिकाउँदछ। र यस्ता सुकदेव गिरि जस्ता व्यक्तिहरूले किन आज हिन्दू धर्ममा लक्षित गरेर यस्ता अभिव्यक्तिहरू दिएका छन्? तपाईँहरूलाई केही मैले यस बारेमा केही पृष्ठभूमि बताउनेछु। त इन्डियामा राजीव दीक्षित एकजना व्यक्ति हुनुहुन्छ, उहाँ अहिले हुनुहुन्न, तर तपाईँहरू कैयौँले उहाँको नाम सुन्नुभएको छ। राजीव दीक्षितले एउटा भिडियोमा बताउनु भएको थियो कि अमेरिकाको संसद भवनमा, उनीहरूको संसदमा यो विषय उठान भएको थियो कि हिन्दूहरूका आस्थाहरूलाई हामीहरूले कसरी निस्तेज पार्ने। हामीहरूले विश्वमा हेर्ने हो भने त सबैभन्दा ठुलो देशमा इन्डिया, चाइना लगायतका देशहरू छन्। यी देशहरूका जति पनि स्रोत साधन र जति पनि यिनीहरूको आर्थिक व्यवस्थालाई कमजोर बनाउनका निमित्त के गर्ने भनेर त्यहाँनिर एउटा छलफल भयो, एउटा मिटिङ भयो। त्यो मिटिङ हुँदाखेरि इन्डिया, नेपाल लगायतका जति पनि हिन्दू देशहरू छन् उनीहरू आफ्नो धर्ममा कटिबद्ध छन्। उनीहरूलाई आफ्नो धर्मबाट वञ्चित गराएर उनीहरूलाई एउटा व्यापारिक हिसाबले आज विश्वभर नै एउटा लुट्ने उद्देश्यले सञ्चालित छ यो इसाई समूह, यो इसाई पन्थ। यो कसरी लाद्ने भन्दाखेरि हिन्दूहरूका जति पनि शास्त्रहरूमा हुँदै नभएका भ्रमपूर्ण कुराहरू हालिदिने, भ्रमपूर्ण कुराहरू प्रसारण गरिदिने र उनीहरूलाई आफ्नो धर्मबाट वञ्चित गराइदिने। जब हिन्दूहरूले ती शास्त्रहरू पढ्दछन्, जब ती शास्त्रमा यस्ता गलत शब्दहरू, गलत कुराहरू चाहिँ लादिन्छ, ती कुराहरू पढ्दै गर्दाखेरि हिन्दूहरूमा एक किसिमको चाहिँ घृणा भाव जाग्दछ आफ्नो धर्मप्रति। त्यो घृणा भाव जागेकै कारणले गर्दाखेरि हिन्दूहरूले आफ्नो धर्म त्याग्नेछन् र इसाई बन्नेछन्। जब इसाई बन्नेछन्, जब कोही पनि व्यक्तिले आफ्नो मौलिक संस्कार संस्कृति त्याग्दछ, आफ्नो धर्म त्याग्दछ भने उसको अस्तित्व आफै समाप्त हुन्छ। यो नीति अमेरिकीहरूले गरेका थिए, इसाईहरूले गरेका थिए। यो छलफल अरू कुनै चर्चमा भएको थिएन, यो अमेरिकाको संसद भवनमा भएको थियो। त्यो अमेरिकाको संसद भवनले यो पारित गर्यो कि जति पनि हिन्दू देशहरू छन्, इन्डिया, नेपाल लगायतका देशहरू जो जति स्रोत र साधनले भरिपूर्ण छन्, तिनीहरूका स्रोत र साधन लुट्नका निमित्त उनीहरूलाई हामीहरूले उनीहरूको धर्मबाट वञ्चित गराउनुपर्छ, उनीहरूको संस्कार संस्कृतिबाट वञ्चित गराउनुपर्छ भनेर त्यहाँनिर उनीहरूले संसदबाट त्यो प्रस्ताव पारित गरे। त्यो प्रस्ताव पारित गरेसँगै हामीहरूलाई थाहा छ, हामीहरूले हाम्रो छिमेकी देशमा देख्यौँ इन्डियामा कसरी इस्ट इन्डिया कम्पनीले व्यापारिक अवस्थाले व्यापार गर्ने उद्देश्यले त्यहाँनिर आएका थिए र त्यो व्यापार गर्ने उनीहरूको एउटा नीति मात्रै थियो। व्यापार गर्ने भन्दा भन्दै उनीहरूले कैयौँ हाम्रा धर्मशास्त्रहरूको ज्ञानलाई बुझेर संस्कृत सिकेर कैयौँ अमेरिकनहरूले, कैयौँ विदेशीहरूले, कैयौँ ती इसाईहरूले हाम्रा संस्कृत सिकेर हाम्रा कैयौँ धर्मशास्त्रहरूमा मिलावट गरेका थिए। त हिन्दूहरूको धर्मशास्त्र के हो? आज तपाईँहरूलाई म प्रश्न गर्न चाहन्छु, हाम्रो धर्मशास्त्र के हो? कैयौँ व्यक्तिहरू हिन्दूको धर्मशास्त्र भन्ने बित्तिकै रामायण, महाभारत लगायत विभिन्न नामहरू लिनेछन्, तर हिन्दूहरूको धर्मशास्त्र वेद हो। वेद नै प्राचीन सम्पूर्ण धर्महरूको शास्त्रहरूको चाहिँ मूल नै वेद हो। तर आज हामीहरूमा यति ज्ञान पनि छैन कि हाम्रो धर्मशास्त्र के हो भन्ने ज्ञान समेत हामीहरूलाई छैन। हामीहरूले महाभारत, रामायण लगायत विभिन्न नामहरू दिन्छौँ, तर वास्तवमा हाम्रो धर्मशास्त्र वेद हो। त वेदको ज्ञान आजसम्म पनि कसैले वेदलाई चाहिँ कुनै पनि मिलावट गर्न सक्दैन, किनभने यो त्यति सजिलो छैन, जुन त्यति सहज छैन, जुन अन्य मानव लिखित शास्त्रहरू कुनै समय कालखण्डका इतिहासलाई आज शास्त्रको रूपमा चाहिँ हामीहरूलाई सरल रूपमा बुझ्नका निमित्त तयार भएका शास्त्रहरूमा जसरी मिलावट भएको छ त्यसरी मिलावट गर्न वेदमा सम्भव छैन। तसर्थले गर्दाखेरि आजसम्म पनि वेदमा कुनै पनि मिलावट छैन। तर जति पनि यस्ता मानव लिखित इतिहासहरू छन् ती इतिहासहरूमा कैयौँ मिलावटहरू भए। त्यही मिलावटहरूकै आधारमा आज हामीहरूलाई हाम्रो धर्मशास्त्र नै यिनै मिलावटहरूको शास्त्र नै तिमीहरूको धर्मशास्त्र हो भनेर लादियो। हामीहरूलाई थाहा छ, हिजोको दिनमा जब माओवादी धनयुद्ध भएको थियो, यो जनयुद्ध भन्दिनँ म यसलाई, धनयुद्ध भएको थियो। जब यो धनयुद्ध भएको थियो, यो युद्धले के गर्यो त? नेपालको मौलिक धर्म संस्कार संस्कृति नै जसरी पनि सिद्ध्याउनुपर्छ भनेर लागेको थियो। यो कुरा त तपाईँहरूलाई स्पष्ट छ। हामीहरूलाई हाम्रो विद्यालयमा पठन पाठनको रूपमा रहेको संस्कृत विषयलाई हटाइएको थियो, हामीहरूलाई संस्कृत पढ्नबाट वञ्चित गरिएको थियो। तसर्थले गर्दाखेरि आज कैयौँ व्यक्तिहरूले चाहेर पनि हाम्रो धर्मशास्त्रमा के छ त्यो जान्नका निमित्त संस्कृत पढ्नुपर्दछ। संस्कृतको ज्ञानको कमीले गर्दाखेरि हाम्रा धर्मशास्त्रमा भएका कैयौँ ज्ञानहरूको हामीहरूलाई जानकारी छैन। त आज हामीहरू जो जति पनि चाहिँ संस्कृत विषय पढ्नुभएको छ, संस्कृत ज्ञान जान्नुभएको छ, उहाँहरूले हामीहरूलाई बताइदिएकै भरमा चाहिँ यो सही हो भन्ने अवस्थामा पुगेका छौँ। यो अवस्थामा पुर्याउनुमा त कहीँ कतै विदेशीहरूको हात छ। तपाईँहरूले मान्नुहोस् या नमान्नुहोस्, यो तपाईँहरूले बुझ्नुहोस् या नबुझ्नुहोस्, तर यथार्थता यही हो। हामीहरूलाई जुनसुकै हालतमा पनि हाम्रो मौलिक संस्कार संस्कृतिबाट वञ्चित गराउनका निमित्त यहाँनिर ठुलो चलखेल भइरहेको छ, भइरहनेछ र आगामी दिनमा पनि त्यही तीव्र रूपमा हुनेछ। त आज हामीहरूले यस्तै मिलाइएका शास्त्रहरूलाई नै हाम्रो धर्मशास्त्र भनेर ग्रहण गरिरहेका छौँ, किनभने हामीहरूलाई संस्कृतको ज्ञान छैन र हाम्रा धर्मगुरुहरूले पनि यहाँनिर मिलावट भएको छ भनेर आजसम्म हामीहरूलाई बताएका छैनन्। उनीहरू आफ्नै स्वार्थपूर्तिमा मात्र लागेका छन्। मैले यहाँनिर सबैलाई दोष लगाउन खोजेको होइन, तर कैयौँ धर्मगुरुहरू हुनुहुन्छ जसले संस्कृतको ज्ञान उहाँहरूलाई पूर्ण रूपमा रहेको छ। उहाँहरूले आज सुकदेव गिरि जस्ता यस्ता इसाई रेब पास्टरभन्दा माथिकोलाई रेब भन्दा रहेछन्, इसाई रेबले चाहिँ हाम्रा धर्मशास्त्रमा यस्ता छन् भनेर हामीहरूलाई तथानाम भनिरहँदाखेरि आज कुनै पनि धर्मगुरुहरूले मुख खोल्नु भएको छैन। किन? उहाँहरूलाई ज्ञानको कमी छ? छैन, उहाँहरूलाई पूर्ण रूपमा ज्ञान छ, उहाँहरू संस्कृतमा विज्ञ हुनुहुन्छ। तर पनि उहाँ कैयौँ यस्ता धर्मगुरुहरूले यसका विरुद्धमा मुख नखोलेकै कारणले गर्दाखेरि तपाईँ हामी जस्ता व्यक्तिहरू आज भ्रममा बाँच्नु परेको छ। हामीहरू झुट भ्रम र पाखण्डमा पिल्सिनु परेको छ। हाम्रो धर्मलाई आज यति धेरै बदनाम गरिँदैछ। यो बदनाम गरिँदा गरिँदै पनि हाम्रा गुरुहरूले मुख नखोलेकै कारणले हामीहरू यी बदनाम सहेर बस्नु परेको छ। त आज हामीहरूलाई थाहा छ, नेपालमा कैयौँ धार्मिक सङ्घ संस्थाहरू छ। हिन्दूका नाममा, बौद्धका नाममा, किराँतका नाममा कैयौँ सङ्घ संस्थाहरू छ। यी सङ्घ संस्थाहरू रहँदा रहँदै पनि आज आयातित पन्थका यस्ता पास्टर, यस्ता रेबहरूले हामीहरूलाई खुल्लम खुल्ला चुनौती दिइरहेका छन्, हामीहरूलाई खुल्लम खुल्ला आक्रमण गरिरहेका छन्। त हामीहरूले यतिका धेरै सङ्घ संस्था र यतिका धेरै प्रतिशतमा हामीहरूले यति धेरै हामी हुँदाहुँदै पनि, बहुसङ्ख्यक हुँदाहुँदै पनि हामीहरू मौन रहनु परेको छ। किन? हामीहरूलाई सेकुलर बनाइयो, हामीहरू कुनै पार्टीका गुलाम बनाइयो, कुनै नेताको चाकरीबाज बनाइयो। हामीहरूलाई हाम्रो धर्मसँग मतलब छैन, हामीहरूलाई हाम्रो धर्मसँग कुनै लगाव छैन, कुनै प्रेम छैन। त्यही अर्थले गर्दाखेरि हामीहरू यस्ता कैयौँ आक्रमणहरू हामीहरूका धर्ममा भइरहँदा पनि चुपचाप भएर सहिरहेका छौँ। त एउटा विषय तपाईँहरूलाई मैले राख्न चाहन्छु। हाम्रो सनातन धर्ममा बताइएको छ कि सन्ध्याकालमा यदि तपाईँहरूले शारीरिक सम्पर्क राख्नुभयो भने दुराचारी सन्तान जन्मन्छ भनेर बताइएको छ। विश्वासमा यही म सोच्दछु कि यो इसाई रेब सुकदेव गिरि सन्ध्याकालमै शारीरिक सम्पर्क भएर जन्मिएको एक व्यक्ति हो। त्यही कारणले गर्दाखेरि यसको दिमागमा यति धेरै दुराचारी विचारहरू आउँदछ।
सनातन धर्मलाई बुझ्नका निमित्त सनातन धर्मको ज्ञान जान्नु पर्दछ, न कि आज इसाई भएर कुनै इसाईले सनातन धर्म के हो भनेर बुझ्दछ। इसाईहरूले मात्र सनातन धर्मको जसरी हुन्छ पनि सनातन धर्मभित्र हुँदै नभएका कुरालाई पनि छ भनेर एउटा झुट फैलाएर आफ्नो सङ्ख्या बढाउने काम मात्र गर्दछन् इसाईहरूले। यदि उनीहरूमा एउटा ज्ञान हुन्थ्यो भने उनीहरूले खुल्लम खुल्ला हामीहरूको बहसका निमित्त हामीहरूले खुल्लम खुल्ला च्यालेन्ज गरिरहेका छौँ, बहस गरेर आओ, शास्त्र गरौँ, शास्त्रमा कहाँनिर गलत छ कहाँनिर सही छ हामीहरू छुट्याउँछौँ भनेर हामीहरूले खुल्लम खुल्ला च्यालेन्ज गर्दाखेरि ती च्यालेन्जहरूलाई स्वीकार गर्दथे। तर यो अवस्था छैन। यहाँ लुकीछुपी सनातन धर्म हिन्दू धर्ममा यो छ र ऊ छ भनेर विभिन्न बखेडाबाजी किन गरिरहेका छन्? यी यस्तै दुराचारी व्यक्ति हुन्। सन्ध्याकालमा शारीरिक सम्पर्क भएर जन्मिएका दुराचारी व्यक्तिहरू हुन्। त्यही अर्थले गर्दाखेरि यिनीहरूले यस्ता यस्ता वक्तव्यहरू दिइरहेका छन्, यस्ता टाङमुनि पुच्छर लुकाएर हाम्रा अगाडि अगाडि सामने आएर बोल्न नसक्ने, पछाडि यस्ता वाहियात कुराहरू गर्ने यस्ता दुराचारी व्यक्तिहरू हुन्। त इसाई पास्टर रेभ सुकदेव गिरीलाई म यो प्रश्न गर्न चाहन्छु, आज सनातन धर्मको महिमा त बुझ्नु भएन र भगवान शिवलाई विभिन्न लालछना र आरोप त लगाउनु भयो, तर आज विश्वमा हेर्ने भने यदि तपाईहरूले आफ्नो मोबाइल खोल्नुहुन्छ, र तपाईहरूले विभिन्न यस्ता साइटहरू खोल्नुहुन्छ, खुल्ला रूपमा तपाईहरूलाई बताइदिउँ, पोर्न साइटहरू खोल्नुहुन्छ भने यी कहाँबाट सञ्चालित छन्, यी पोर्न स्टारहरू को हुन्, यो कुरा तपाईहरूले मनन गर्नुहोला। आज कैयौँ चर्चहरूमा जुन ननको रूपमा काम गर्दछन् नि, नन भनेको के हो कि उनीहरूको आस्था अनुरूप उनीहरूले केवल येशू ख्रीष्टलाई आफ्नो जीवन सुम्पिएका महिलाहरू, उनीहरूले जिन्दगीभरि विवाह गर्दैनन्, उनीहरूले आफ्नो जिन्दगी केवल येशू ख्रीष्टलाई सुम्पिएका छन्। ती महिलाहरूलाई भनिन्छ नन। आज विश्वमा पोर्न स्टारका रूपमा उदाएका छन् यी ननहरू। अब यसलाई म के भनौँ, तपाईँले जुन हिसाबले हाम्रो आस्थामाथि प्रहार गर्नुभयो, मैले तपाईँहरूको आस्थामाथि प्रहार भन्दा पनि मैले एउटा सत्य कुरो बताउँदैछु। ती पोर्न स्टारहरू आज चर्चका नन भएका छन्। यसलाई हामीहरूले कुन अर्थले बुझ्ने? आज जति पनि पोर्न मुभीहरू सञ्चालित छन्, जति पनि यस्ता अश्लील चलचित्रहरू छन्, यी अश्लील चलचित्रमा काम कसले गरिरहेका छन्, कसले यस्ता भूमिका निर्वाह गरिरहेका छन्? आज विश्वभरि नै एउटा अराजकता, एउटा अश्लीलता फैलाउने काम कसले गरेको छ? निश्चित रूपमा पनि इसाईहरूले गरेका छन्। त यो मैले आरोप लगाएको होइन, यो सत्यता बोल्दैछु। तपाईँले जुन हिसाबले भगवान शिवमाथि यहाँनिर विभिन्न लालछना लगाउनु भयो, मैले लालछना लगाएको छैन, मैले सत्यता बताइरहेको छु। हिन्दू धर्ममा विभिन्न अफवाहहरू फैलाउने गरिन्छ कि मैले सामाजिक सञ्जाल हेर्दै गर्दाखेरि हिन्दू धर्मका यति धेरै भगवानहरू छन्, हाम्रो केवल एउटा छन् भनेर चाहिँ यहाँनिर विभिन्न झुट र भ्रमहरूका शब्दजालहरू बुनिरहेका हुन्छन् इसाईहरूले। इसाईहरूलाई म स्पष्ट रूपले भन्न चाहन्छु, मेरो कुनै पनि इसाईहरूसँग पर्सनल्ली रूपमा कुनै पनि व्यक्तिगत रूपमा कुनै दुश्मनी छैन। मात्र जो जति गलत छन् ती गलत व्यक्तिहरूलाई, ती गलत प्रवृत्तिहरूलाई मैले यो खबरदारी गरेको, ती गलत प्रवृत्तिहरूलाई मैले यो उत्तर दिएको मात्रै हो। सबै इसाईहरू मसँग रिसाउनुपर्छ भन्ने छैन। सत्यलाई तपाईँहरू स्वीकार्नुहोस्। मैले गलतलाई गलत भनेको मात्रै हो। गलत प्रवृत्तिलाई हरेक समयमा मैले गलत नै भन्ने गर्दछु। गलतलाई मैले कुनै पनि अवस्थामा स्वीकार्दिनँ, यो मेरो धर्मले दिँदैन। तसर्थले गर्दाखेरि ती गलतहरूलाई मैले बताउन आएको हो। त हामीहरूका धर्ममा अनेक भगवान छन् भनेर यहाँ भन्ने गर्दछन्। भगवानको अर्थ के हो? आज ज्ञानको कमी छ, शिक्षाको कमी छ, ती व्यक्तिहरूले भगवान अनेक छन् भनेर यहाँनिर बयानबाजी दिइरहेका छन्, प्रचारबाजी गरेका छन्। भगवानको अर्थ तपाईँहरूलाई मैले बताउन चाहन्छु। भग धातुबाट बनेको, जुन भगको अर्थ हुन्छ ऐस, सौन्दर्य, त्याग, पूर्ण ज्ञान, धन, यस, सौन्दर्य, यी सम्पूर्णले ती जो पूर्ण छ त्यसलाई भगवान भनिन्छ। विष्णु पुराणमा पनि यो बताइएको छ। अर्थात् सम्पूर्ण ऐश्वर्यले पूर्णलाई भगवान भनिन्छ। त्यो ऐश्वर्य यदि तपाईँमा छ, त्यो गुण यदि तपाईँमा छ भने, ती अनेकौं गुणहरू तपाईँमा विद्यमान छ भने तपाईँ पनि भगवान हो। आज हामीहरूले किन शिवलाई भगवान भन्यौँ? आज हामीहरूले किन रामलाई भगवान भन्यौँ? आज हामीहरूले किन कृष्णलाई भगवान भन्यौँ, गणेशलाई भगवान भन्यौँ? कैयौँ हाम्रा त भगवानहरू छन् नि, हामी स्वीकार्छौँ हाम्रा कैयौँ भगवानहरू छन्। किन? किनकि ती व्यक्तिहरू सम्पूर्ण गुणहरूले भरिपूर्ण थिए।
ती गुणहरूले पूर्ण व्यक्तिहरूलाई हामीहरूले भगवान भन्दछौँ। आज ती हातमा किला ठोक्दैमा मरेका व्यक्तिहरूलाई हामीहरूले भगवान स्वीकार्दैनौँ। यदि स्वीकार्ने नै हो भने बाणको तीरमा चाहिँ तिरै तीरको शैयामा, तिरै तीरको ओछ्यानमा सुतेका भीष्म पितामहलाई हामीहरूले भगवान भन्दछौँ। यदि तुलना नै गर्ने हो भने यस्ता त कैयौँ हाम्रा उदाहरणहरू छन्, कैयौँ त्यस्ता व्यक्तिहरू छन् जसलाई हामीहरूले भगवान स्वीकार्न सक्दछौँ। तर हामीहरू झुटलाई स्वीकार्दैनौँ, हामीहरू सत्यलाई स्वीकार्दछौँ। त जो जतिले पनि भगवान अनेकौँ छन् भनेर हाम्रा कैयौँ भगवानहरूका नाम लिन्छन्, हो हाम्रा अनेकौँ भगवान छन्, तर ईश्वर केवल एक छन्। जो जसले पनि चाहिँ तेरा कैयौँ भगवान छन्, हाम्रो एकमात्र छन् भन्छन्, ईश्वर हाम्रा केवल एकै छन्। भगवान साकार रूप हुन्, ईश्वर निराकार रूप हो, जसलाई ओम भन्ने गरिन्छ। ईश्वरको नाम हो ओम। जो जतिले पनि तेरो ईश्वर को भनेर सोध्नुहुन्छ भने तपाईँ हिन्दू जो जति पनि हुनुहुन्छ तपाईँले खुल्लम खुल्ला छातीले गर्वले छाती उचो गरेर भन्नुहोला कि हाम्रो एकमात्र ईश्वर छन्, उहाँ हुनुहुन्छ ओम। ईश्वरको अर्को नाम हो ओम। ओम नै हाम्रो ईश्वर हो। त हामीहरूले देखिरहेका छौँ नेपाल ओमकार परिवारहरूको देश हो। आज हिन्दूमा भनौँ, बौद्धमा भनौँ, किराँतमा भनौँ, जुनसुकै समुदायमा भनौँ, ओम नै सबैको प्राथमिकतामा रहेको छ। ओमलाई नै सबैले पुज्दछन्, मान्दछन्। त ओम नै ईश्वरको नाम हो। हामीहरूले त देखेका छौँ, नासाले समेत चाहिँ प्रमाणित गरेको छ, सूर्य जब सूर्योदय हुने गर्दछ, जब सूर्य उदय हुनु अगाडि एउटा आवाज सूर्यबाट सुरु हुन्छ, त्यो आवाज हो ओम गरेर नासाले कैद गरेको छ। त्यो भिडियोहरू तपाईँले युट्युबमा खोजेर हेर्नुहोला। तसर्थले गर्दाखेरि ओम नै हाम्रो ईश्वर हुनुहुन्छ, एकै छन् ओम, र भगवानहरू अनेक छन्। यो कुराहरू हामीहरू स्वीकार्दछौँ। त धेरै कुरा बताए। मलाई लाग्छ यो भिडियो तपाईँहरूले इसाई पास्टर रेभ के हुन्, रेभ गिरीसम्म यो भिडियो पुर्याइदिनु हुनुहुन्छ भन्ने मैले आशा गरेको छु। र हाम्रो आज अस्तित्व मेटाउनका निमित्त विभिन्न यस्ता झुट भ्रम र पाखण्डहरू फैलाइँदैछ समाजमा। तपाईँहरू जो जति पनि सचेत युवावर्गहरूले, जो जति पनि सचेत नेपाली नागरिकहरूले यसलाई मनन गर्नुहोला। आज नेपालको अस्तित्व कुनै विदेशीले जोगाइदिँदैन, नेपालको अस्तित्व तपाईँ हामी जस्ता नेपालीहरूले नै जोगाउने हो। यदि हाम्रो मौलिक धर्म संस्कार संस्कृतिको हामीहरूले जगेर्ना गर्न सक्दछौँ, रक्षा गर्न सक्दछौँ भने हाम्रो अस्तित्व जोगिन्छ। यदि हामीहरूले हाम्रो मौलिक धर्म संस्कार संस्कृतिको रक्षा गर्न सक्दैनौँ, जगेर्ना गर्न सक्दैनौँ भने हाम्रो अस्तित्व स्वतः मेटिनेछ। विश्वका कैयौँ संस्कार संस्कृति सभ्यता यसरी नै नष्ट गरेका थिए पश्चिमी इसाईहरूले। आज नेपालको संस्कार संस्कृति यसरी नै निमिट्यान्न बनाउनका निमित्त लागि परेका छन् पश्चिमी इसाईहरू। तसर्थले गर्दाखेरि यी कुराहरूलाई तपाईँहरूले आजकै दिनमा मनन गर्नुहोला र यो भिडियोलाई सक्दो सेयर पनि गर्नुहोला। हस्त नमस्ते, ओम जय सनातन।